हेलो गाइस, सबैजना दर्शक नमस्ते अनि फेरि पनि welcome back to my new video. It's me Mamta Reshmi. After so long I'm back. अब चाहिँ यो भिडियोलाई चाहिँ ममता रेशमीको भिडियो चाहिँ भन्न मिल्दिनँ, किन भन्दा चाहिँ मेरो रिता रेशमी दिदीले चाहिँ राम्रोसँग यो अहिले ह्यान्ड ओभर गरेर राम्रोसँग चलाइराखेको छ। सो यो भिडियो चाहिँ च्यानल नेम दिदीबहिनीको च्यानल। ल गाइस, आज चाहिँ म आइसकेको छु फाइनली आफ्टर सो लङ। अनि पछि आज चाहिँ म के कन्टेन्ट लिएर आएको छु भन्दा चाहिँ आज चाहिँ how I spend my day off as an international student चाहिँ भन्न मिल्दैन साथीहरू। यत्तिकै म चाहिँ आज के के गर्छु, खानाहरू बनाउँछु, घरहरू सफा गर्छु, त्योहरू चाहिँ कसरी गर्छु, के गर्छु, कन्टिन्यू भिडियोमा हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ साथीहरू। आज म हल्का बाहिर गएँ भने पनि त्यो पनि बनाउनेवाला छु। गाइस, आज चाहिँ सबसे पहिलाको काम भनेको चाहिँ मैले चाहिँ मेरो डस्टबिन फ्याँक्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ डस्टबिन चाहिँ धेरै भइसकेको छ अनि यो चाहिँ फाल्नुपर्ने हुन्छ। अब हामीले चाहिँ कसरी चाहिँ बिन यहाँ फाल्नुपर्ने हुन्छ भने चाहिँ देखाउँछु। As you guys can see, यो चाहिँ रिसाइक्लिङमा जाने हो। यो चाहिँ एज युजल डस्टबिन, नर्मल डस्टबिन हो। किनभने चाहिँ यहाँ चाहिँ रिसाइक्लिङ र उसलाई चाहिँ स्ट्रिक्टली चाहिँ फरक फरकमा फाल्नुपर्ने हुन्छ। मेरो रुमलाई सफा गर्न जाँदैछु। यो चाहिँ हाम्रो रुम एकदमै मेसी भएको छ। यसको कारण चाहिँ हामी साथीको पनि मेरो पनि काम काम गर्दा गर्दा चाहिँ आज बल्ल बल्ल छुट्टी भएको छ। सो म चाहिँ यो कपडाहरू मिलाएर, योहरू सफा गरेर, योहरू सफा गरेर अनि तपाईँहरूलाई टक्क देखाउँछु ल। सो यस गाइस, मैले चाहिँ भर्खरै रुम सफा गरेर सकाइसकेको छु। अनि मैले चाहिँ रुम बिफोर भर्सेस आफ्टर चाहिँ कस्तो भयो त भनेर देखाउनेवाला छु। हाम्रो रुम चाहिँ त्यति ठुलो त छैन, के गर्नु साथीहरू, स्टुडेन्ट हो हामी, वर्किङ भिसामा आएको होइन। सो हाम्रो रुम जस्तो छ म तपाईँहरूलाई त्यस्तै नै देखाउनेवाला छु। यहाँ चाहिँ बिग बिग दराज चाहिँ छ है हाम्रो। अनि म देखाउनु यस गाइस, यो चाहिँ मेरो हाम्रो बेडरुम। अनि यो चाहिँ हाम्रो फुल प्यारो प्यारो फुल छ। अनि त्यहाँ चाहिँ हाम्रो बुकहरू छ, कपडाहरू सब मैले साइड लगाइसकेको छु। रुम सफा गरेर भइसकेपछि चाहिँ मैले निम्स, हाम्रो लेजेन्डरी दाइ निम्स पुर्जाको चाहिँ 14 डकुमेन्ट्री हेरेको थिएँ, 14 माउन्टेन्स भन्ने। त्यो चाहिँ एकदम इन्सपाइरिङ भिडियो छ guys, you must watch this video. So यो चाहिँ एकदमै म चाहिँ मोटिभेसनल पनि छ है। So hello guys, this is our kitchen. यहाँ चाहिँ कसैले खाना बनाएर छोडिसकेको छ, किनभने यो चाहिँ सानो किचन हो। अनि मैले चाहिँ बिहान आज के नुडल्स खाने सोचेको भएर चाहिँ म चिकन लिएर आएर अहिले चाहिँ बाहिर त्यसबाट चाहिँ मैले अहिले बनाउनेवाला छु। म चाहिँ कुनै प्रोफेसनल सेफ त होइन, ए तरिकाले चाहिँ बनाउँदिनँ, जस्तो जानेछु आफूले त्यस्तै, अहिलेसम्म जे सिकेको छु त्यस्तै है। कसरी गराउँछु भनेर चाहिँ हेर्नुहोला। म आज घरमा भिडियो बनाउँछु भनेर मेन्टली प्रिपेयर चाहिँ हिजो नै भइसकेको थिएँ होइन गाइस, तर बिहान हल्कै भिडियो बनाएँ अनि पछि त म त यस्तो पल्लिनु पनि भुतुक्कै, ओन्ली फर the 2.5 आवर्सको न्याप लिएर आएछु गाइस। त्यो चाहिँ बल्ल उठेको छु। It's my natural face. आजभोलि चाहिँ मेरो पिम्पल आउँदैन ल। पिम्पललाई चाहिँ मैले बाई बाई भनिसकेको छु युके आएर। त्यो चाहिँ मेरो एउटा प्रगति त के भन्ने। ए गाइस, त्यही हो। नेपालमा चाहिँ मेरो एकदमै धेरै पिम्पल आउँथ्यो, अहिले चाहिँ no pimple. I just said bye bye to the pimple. What's a pimple? Bye भनिसकेको छु ल। अब चाहिँ म के के, सो गाइस, मैले चाहिँ के नुडल्स खानको लागि चाहिँ यो नुडल्स चाहिँ एकदमै बेस्ट हुन्छ है। यो हामी बस्ने ठाउँहरूमा चाहिँ यो चाहिँ धेरै पर्दैन, अन्डर 1 पाउन्डमा यो आइपुग्छ होइन। यो नुडल्सबाट चाहिँ म किमा नुडल्स बनाउनेवाला छु। अनि किमाको छोप त छँदैछ। अनि यसलाई चाहिँ मैले धोएर ल्याइसकेको छु। यसलाई चाहिँ मैले अब स्मल स्मल पिसेसमा काट्नुपर्ने हुन्छ। पछाडिको साउन्ड चाहिँ मैले चाहिँ अहिले यसलाई काट्ने चाहिँ मेरो आइडिया चाहिँ बिट सिम्पल छ है। यो चाहिँ मलाई विशाल दाईबाट सिकेको, अनि किमा नुडल्स बनाउन चाहिँ मैले सुमित्रा छेमाबाट सिकेको। यो रेसिपी नै एकदमै मजेदार हुन्छ होइन। मैले यसलाई चाहिँ पहिला किमा निकालेर देखाउँछु। कन्टिन्युसली भिडियो गर्न थाल्यो भने चाहिँ लामो हुनसक्छ। So I play त्यो whole video in the time lapse. So yes guys, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो यस्तो पिसेस अफ चिकन चाहिँ निकालेर काटिरहेको छु होइन। अहिले चाहिँ म एकैछिनको लागि चाहिँ डिसाइड गरेँ कि एकैछिन चाहिँ म आफ्नो कटिङ स्किल चाहिँ देखाउनेवाला छु है। एकैछिन हेर्नुहोस्, फेरि हुनेछ हाम्रो रिटर्न टाइम ल्याप्स। चक्कु पनि त्यसरी काट्दिनँ। सो यस गाइस, मैले चाहिँ यति किमा चाहिँ निकालेको छु। अनि अहिले चाहिँ मैले यहाँ नुडल्स यो उम्लिनको लागि राखिदिइसकेको छु। त्यसको साथसाथै साइडमा चाहिँ म अब किमा बनाउँछु। त्यो म त्योभन्दा किमाभन्दा पहिला चाहिँ उसको लागि छोप बनाउनको लागि खुर्सानीको अचार बनाउनको लागि चाहिँ के के चाहिन्छ म त्यो गराउँछु। के भन्छ यार त्यसको एक्ज्याक्ट नामै थाहा भएन गाइस, के भन्छ कमेन्ट गर्नुहोस् त। नुडल्स बनाउनको लागि चाहिने भनेको धेरै त्यस्तो केही पनि चाहिन्न। मेरो चाहिँ नर्मल एन्ड सिम्पल रेसिपी हो गाइस। यो चाहिँ मैले अब यो चिल्ली पेस्टमा तड्का हाल्नको लागि चाहिँ प्यान तताउँदैछु। र यो चाहिँ किमा भयो, यो भयो, यो भयो। अब चाहिँ म किमा नुडल्सको तर्फ किमा चाहिँ रेडी बनाउन थाल्छु है। नुडल्स चाहिँ लगभग लगभग रेडी भइसकेको छ। तड्का लगाउनको लागि चाहिँ तेल तताउँदैछु ल गाइस म चाहिँ। तेल तातो भइसकेपछि चाहिँ हामीले झैँ पार्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म चाहिँ मैले अरू अरू सामान चाहिने सामानहरू चाहिँ निकाल्छु। नुन चाहियो मलाई। म पापाको पऱ्यो त होइन गाइस, त्यही पनि तेल तड्केर पुरै लाग्छ नि त, त्यही भएर म चाहिँ डर लाग्छ। यो चाहिँ मेरो नुडल्स लगभग लगभग रेडी भयो। एकछिनको लागि बनाउँ न त के छ र। यहाँ चाहिँ मेरो किमा नुडल्स, किमा रेडी हुँदैछ नुडल्सको लागि। अब चाहिँ यहाँ मैले अजिनमोटो चाहिँ राखिसकेको छु। अब चाहिँ थोरै नुन राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले स्पाइस चाहिँ केही पनि राख्नेवाला छैन, किन भन्दा चाहिँ त्यो चिल्ली के भन्छ चिल्ली पेस्ट चाहिँ मैले रेडी पारिसकेको छु। एक्स्ट्रा चिल्ली चाहिँ म राख्दिनँ। यो भनेको चाहिँ मेरो एकदमै सिम्पल रेसिपी हो। तपाईँहरूले चाहिँ कसरी खानुहुन्छ I don't know है। त्यसपछि चाहिँ मैले यसलाई हल्का पाक्न दिने धीरे धीरे। त्यहाँ भाँडा पनि हाल्नुपर्ने हुन्छ।
जति बेला मेस गरेँ त्यति बेलै सफा गर्दा चाहिँ सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। पछि चाहिँ मलाई जागा नलाग्नु पनि सक्छ। नुन हल्का थप्नुपर्छ जस्तो छ। यो हल्का अलिक कम्प्लिटली रेड हुन थालेपछि चाहिँ मैले बल्ल यसमा चाहिँ सोया सस राख्ने भएको छु। अब चाहिँ मैले गरेको सबै मेस मैले सफा गरेको छु। अब चाहिँ म खाना लगेर खान लागिरहेको छु। चाहिँ मैले अब टिमुरको छोप राख्छु। आफूलाई कति पिरो खाने मन लाग्छ यो। यसमा एडिसनल भनेको चाहिँ म आमाको अचारको टिमुरको छोप राख्छु थोरै। And then I put the green. Now guys, it's ready to eat. This is my किमा नुडल्सको थाली है। मेरो मेहनत यही नै हो। कस्तो देखेको कमेन्ट गर्नु होला। गाइज यार, म त जति बेला पनि माइक खोलेर खुब बोलेछु भन्ने जस्तो लाग्छ है, लास्टमा हेर्दै चाहिँ माइकै अन भएको हुँदैन, के भएको। म चाहिँ यसलाई यहाँ राखेर बोल्छु, खान्छु होइन। मैले चाहिँ आफ्नै अर्ग्यानिक हातले बनाएर अर्ग्यानिक हातले नै खान्छु। काँटा चाहिँ छ होइन, फोर्क चाहिँ छ, फोर्कले नखाएर मलाई चाहिँ हातले खान मजा आउँछ भनेर भिडियो बनाइरहेको थिएँ। हेर्छु भने त माइकको साउन्डै छैन। सो अगेन यस्तो यस्तो पिसहरू पनि खानु भन्छ हौ, त्यहाँबाट म हातले खान्छु, नो चमच, नो फोर्क। अघि चाहिँ म होइन किमा नुडल्स खाएर सकाएपछि चाहिँ म एकैछिन मोबाइल हेरेँ। एकैछिन मोबाइल हेर्दा हेर्दै मलाई चाहिँ धेरै बेर मोबाइल हेरेँ। अनि पछि हेर्दै मलाई चाहिँ धेरै बेर मोबाइल हेरेँ। अनि पछि म चाहिँ भर्खरै टेस्को गएर, यो त आइसल्यान्डबाट लिएको हो साथीहरू, यो त आइसल्यान्डबाट लिएको साथीहरू, आइसल्यान्डबाट चाहिँ पिस्ताचो कुल्फी लिएर आएर चाहिँ आइसकेको छु। र यतिन्जेल हेरेर जसले पनि साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि ममता रेश्मीले यो जस्तो बोरिङ भिडियो चाहिँ नै अलि हल्का फन्नी भिडियो लिएर चाहिँ आउने छिन् भन्दै बिदा हुन्छन्। हस् त, धन्यवाद and see you in the next video guys. Thank you so much for watching.